फाइनल्ली गाइज, म आज एकदम धेरै ह्याप्पी छु, किनभने आज यो मेरो चाहिँ घर यतापट्टि मेरो घर, अनि घरभन्दा जस्ट यतापट्टि यो छेउमा चाहिँ आज चाहिँ च्याउ खान पाइन्छ। यहाँ चाहिँ च्याउ उम्रेको छ, म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ यो बगाले च्याउ यस्तो तरिकाले उम्रेको छ। ल हामी देख्न सक्छौँ यसरी पुरै च्याउ यो एकदमै बाक्लो गरिकन यसरी अझै भर्खर टुसाएको छ यो। यसरी पुरै यो हामी च्याउ देख्न सक्छौँ। यो यस्तो हेर्नुहोस् ल, हामी यसरी हेऱ्यौँ भने यो पुरै बाटोभरि यतापट्टि यो तिउरी फुलको बुट्टाहरू लगाएको ठाउँ छ। यहाँ सबै ठाउँमा हामी यो सेतै यो च्याउहरू यसरी गजब तरिकाले फलेको च्याउहरू देख्न सक्छौँ। ल आज यहाँ चाहिँ यो यतापट्टि पनि छ, यहाँ चाहिँ यतापट्टि यो भित्रपट्टि पनि छ। अनि यसरी चाहिँ यो झाङहरू पुरै यसरी पुरै उधिनेर हेऱ्यो भने यहाँ चाहिँ धेरै च्याउ भेटिनेवाला छ। यता आमाले पनि यता हेर्दै हुनुहुन्छ, यता छ कि नै,
के त छैन के हो?
तर यतापट्टि पनि यो रुखको आडमा पुरै यतापट्टि पनि पुरै उम्रिन्थ्यो पहिला। दर्शकवृन्द, म चाहिँ अब च्याउ खन्न चाहिँ गइरहेको छु। यो चाहिँ एकदमै यो कोपिला भएको च्याउ छ, यो अझै छाता भइसकेको छैन, खानालाई एकदमै उत्तम छ। यसको चाहिँ यो एकदम कोपिला भएको च्याउ चाहिँ यो ठिक्क छ यो अवस्थामा चाहिँ खानालाई। यहाँ चाहिँ प्रत्येक वर्ष अनि यही भदौको महिनामा चाहिँ यसलाई भन्छ ठुलो बगाले च्याउ। यो चाहिँ प्रत्येक वर्ष यही भदौको महिना यहाँ चाहिँ फल्ने गर्छ नबिराएर। भदौको यही सिजनमा नभए चाहिँ असोजको पहिलो हप्तामा चाहिँ कन्फर्म यहाँ चाहिँ च्याउ फल्छ। यसो चाहिँ यहाँ चाहिँ हामी ढुक्क ग्यारेन्टीको साथ हामी चाहिँ कुरेर बसेका हुन्छौँ यहाँ। अरू बेला च्याउ खान नपाए पनि अब चाहिँ हामी चाहिँ असोजको महिना अथवा चाहिँ भदौको महिना चाहिँ भदौरे च्याउ चाहिँ कन्फर्म खान पाइन्छ भन्ने चाहिँ हामीलाई ढुक्क ग्यारेन्टी हुन्छ। अनि यसै गरी फेरि यहाँ पनि छ, यो यतापट्टिबाट यसरी निहालेर हेरियो भने हैन खोज्ने हो भने एउटै चाहिँ एउटा दुईवटा तिनवटा चारवटा अनि यहाँभित्र पाँचवटा छवटा त यहाँ एउटै ठाउँमा छ यस्तै लुकेर बसेको अवस्थामा। दर्शकवृन्द, यो चाहिँ हाम्रो भर्खर सुरुवाती कास्टिङ मात्रै हो, आजबाट सुरु भयो फल्नलाई। तर अब चाहिँ रेगुलर एक दुई दिन चाहिँ रेगुलर अब यसमा चाहिँ एक दुई लट फल्ने गर्छ यो। यसरी यहाँ चाहिँ अझै छ यहाँ। अब यतापट्टि खोजौँ त। ल हेर्नु यसरी यो यहाँ यो रुखको जरामा पनि यहाँ कस्तो छ त अवस्था, यहाँ पनि ठिकै रहेछ। दुईवटा च्याउ यहाँ, तिनवटा चारवटा, यहाँ चाहिँ चार पाँचवटा यहीँ रहेछ। यहाँ रहेछ। ए म खुट्टाले टेकेको छु च्याक्कै त्यतिकै दुईवटा यहाँ टेकेको छु, एउटा यो अघि हेर्दा देखेन त यहाँ महादेव टेकेर खाना त दुईवटा भनेको तिनवटा रहेछ यहाँ त। ओहो, एउटै ठाउँमा यति धेरै।
एउटै ठाउँमा एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा।
मसिनो नदेखिने कि।
यो चाहिँ आजको रात बस्नु पाएको भए त बल्ल ठुलो हुन्थ्यो कि।
दिनभरि बस्नु भए पनि ठुलो हुन्थ्यो। त्यसै भर्खर निस्क्यो भने पनि भयो।
दर्शक, मलाई एकदमै गर्मी भइसक्यो यो चाहिँ। अब म चाहिँ यो च्याउ म पखाल्न गइरहेको छु यहाँ चाहिँ भाँडामा। गर्मी भइसक्यो भने लास्टै यो हेर्नुहोस् यो यहाँ चाहिँ है। दर्शकवृन्द, अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने जस्तो, अनि हामीले चाहिँ घर नजिकै छेउमा चाहिँ यस्तो मजाले आफ्नै खेतबारीमा यस्तो चाहिँ च्याउ पाउन सफल भइयो। यो चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले च्याउ चाहिँ यहीँबाट खाने गर्छौँ। अनि आज संयोगले यसरी चाहिँ हामीले सफल भयौँ। म अहिले च्याउलाई यसरी म च्यात्दैछु। अब यसपछि पकाएको अनि खाएको चाहिँ भिडियो चाहिँ अब नेक्स्ट पार्टमा चाहिँ तपाईँहरूले चाहिँ हेर्न पाउनुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। आजको भिडियो यहाँलाई कस्तो लाग्यो यति भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला, बाई बाई।